आजको मुभी सुरु भएपछि हामीलाई दिदीभाइलाई देखाइन्छ, बिना र जिमलाई। बिना पनि आफ्नो रुममा नै हुन्छन्। खासमा उनीहरूको मदर उनीहरूलाई भेट्न आउन आँटेकी थिइन्, किनकि उनीहरूको मदर उनीहरूसँग बस्दिन थिइन्, एक्लै बस्थिन्। बिनाको फादर सामान लिनको लागि मार्केट गएको हुन्छ। बिना आफ्नो फ्यामिलीसँग बाहिर घुम्न जान लागेकी थिइन्। त्यही भएर जब ऊ मेकअप गर्दै थिइन् त्यति बेला नै उसको ब्रदर जिम आएर उसलाई गिच्याउनुको लागि यत्तिकै भनिदिन्छ, पानी पर्न आँटेको छ, बाहिर जानुको प्लान क्यान्सल हुन सक्छ। त्यसपछि हामीलाई देखाइन्छ बिना विन्डोतर्फ जान्छन् र बाहिर हेर्न थाल्छिन्। राम्रो मौसम देखेर खुसी हुन्छन्, तर उसको आँखा गार्डनको लनमा पर्छ। त्यहाँ एउटा क्रिपी मान्छे देख्छिन् जो लगातार उसलाई नै हेर्दै थियो। उसले सुट लगाएको हुन्छ अनि उसको टाउको बोरा र साङ्लोले ढाकिएको थियो। बिना त्यो क्रिपी मान्छेलाई मजाले हेर्दै गर्दा त्यही छेउमा नै उसको फादरको उसलाई फोन आउँछ। बिनाको फादर उसलाई भन्छ कुनै पनि हालतमा त्यो मान्छेलाई हेर्न नछोड्नु अनि जिमले घरको सबै विन्डो र डोर लक गर्नलाई भन्नु। बिनाको फादर उसलाई भन्छ, ऊ तुरुन्तै घर आउँदैछ झिक्दै। यो सिनपछि हामीलाई देखाइन्छ बिना उसको ब्रदर जिमलाई आवाज दिन्छन् अनि भन्छन् विन्डोदेखि बाहिर नहेरी विन्डो र डोरलाई लक गर्नलाई भन्दै मात्रै थिइन्। तबसम्म जिम ऊ भएको तर पनि आएर विन्डोदेखि बाहिर हेरिसकेको हुन्छ। बिनालाई भने उसको ब्रदर जिमदेखि एकदमै रिस उठ्छ, उसको कुरा ध्यान नदिई नसुनी विन्डोतर्फ आएकोले। त्यही पनि उसको ब्रदर जिमलाई सोध्छिन्, के तिमी त्यो क्रिपी मान्छेलाई देख्दैछौ? जिम भन्छ देख्दैछु। बिना भन्छन् तिमी त्यो क्रिपी मान्छेदेखि नजर नहटाई यहीँ उभिराख। त्यति भनेर बिना डोर र विन्डो क्लोज गर्नुको लागि जान्छन्। सबै विन्डो डोर लक गरेर ऊ आफ्नो रुममा फर्किन्छन्। गार्डनतर्फ हेर्दा ऊ त्यो मान्छेलाई देख्दैनन् अनि जिमलाई गाली गर्न थाल्छिन्, तिमीले त्यो मान्छेदेखि किन नजर हटायो? तर जिमले खासमा त्यो मान्छेलाई हेर्नु छोडेको थिएन। त्यो मान्छे अहिले पनि गार्डनमा नै ऊ देख्दै थियो। ऊ बिनालाई भन्छ पनि, तर बिना उसको कुरामा विश्वास गर्दैनन् अनि पछाडि फर्किँदा ऊ सेम त्यही क्रिपी मान्छे उसको पछाडि उभिरहेको देख्छिन्। अनि त्यो सेम मान्छे जिमले सेम टाइममा गार्डनमा देख्दै थियो। बिना डराउन थाल्छिन् एकदमै। ऊ त्यो क्रिपी मान्छेदेखि आफूलाई बचाउन ट्राई गर्छिन्। ऊ ड्ररमा राखेको टेपलाई उसको आँखामा टालिदिन्छन् अनि सोच्दै थिइन् अब त्यो क्रिपी मान्छेले केही देख्दैन। बिना अब हतार उसको फादरलाई कल गर्न थाल्छिन्। तब नै त्यो मान्छे बिनालाई एट्याक गर्छ। जिम अब बिनालाई बचाउनुको लागि जसोतसो गरेर पनि त्यो मान्छेलाई टाढा पार्छ। केही समयपछि अब उनीहरूको फादर नै आइपुग्छ अनि एउटा मिरर निकालेर त्यो मान्छेलाई देखाउँछ उसको अनुहार, जसको कारण त्यो मान्छे मिररभित्र पस्छ अनि तुरुन्तै मिररलाई फुटाइदिन्छ। त्यसपछि बिना उसको फादरलाई सोध्छिन्। उनीहरूको फादर उनीहरूलाई भन्छ, जबदेखि तिम्रो मदरसँग मेरो भेट भएको थियो तबदेखि नै त्यो मान्छे हामीहरूलाई पछ्याउँदै थियो अनि जब तिमीहरू जन्म्यौ त्यति मात्र भन्दै गर्दा अचानक जिम विन्डोतर्फ जान थाल्छ आत्तिँदै। अनि त्यहाँ गएर हेर्दा उसले देख्छ त्यो क्रिपी मान्छे त्यहाँ आउँदैन अनि उसको फादरलाई ऊ सोध्छ, जब मैले त्यो मान्छेलाई लगातार गार्डनमा हेर्दै थिएँ त्यतिखेर नै बिनालाई एट्याक भयो अनि जब म बिनालाई बचाउनुको लागि आएँ त्यो समयदेखि अहिले मैले गार्डनको लनमा हेर्दा त्यो मान्छेलाई देखिरहेको छुइनँ, उसको फादर उसलाई भन्छ। जब बिनाले आफ्नो नजर हटाइन् त्यो मान्छेदेखि त्यो मान्छेको डुप्लिकेट बन्यो अनि बिनालाई मार्नुको लागि आएको थियो। अनि जब तिमीले आफ्नो नजर हटायो त्यो मान्छे यहीँ कतै छ जो तिमीलाई मार्नुको लागि आउनु सक्नेछ जहिले भए पनि। तब नै डोरको बेल बज्छ। सायद त्यही क्रिपी मान्छे आएको हुनुपर्छ जो चाहिँ टाढोदेखि उभिएर उनीहरूलाई हेर्दै थियो।